हुँदै नभएको माग पुरा गरे झैँ प्रणाली माथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? यी र यस्तै अरू प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमजोरी लुकाउन बनाइएको यो देशी विदेशी षड्यन्त्रको सिद्धान्त, यो कन्सपिरेसी थ्योरी होइन। संविधान व्यवस्था र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न हामीले यसको जवाफ खोज्नै पर्छ। सम्पूर्ण आमन्त्रित महानुभावहरू, अस्थिरताको अन्त्य र राजनीतिक स्थिरताका लागि हामीले दशक लामो कठिन यात्रा गरेका छौँ। संविधान जारी हुनुअघि मात्र होइन, त्यसपछि पनि दलहरूबीच कटुता र बेमेल रहिरह्यो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडले जनतामा निराशा बढायो। त्यो निराशा अन्त्य गर्न दलहरूबीच सहकार्यको प्रक्रिया थालिएको थियो। पछिल्लो पटक ठूला पार्टीहरू मिलेका कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्त्याइएको हो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नु भएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ। सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ। विगतका ट्र्याक रेकर्डले बोल्छ, यी काम एमाले मात्रै गर्न सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्।
हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला। देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था, यी सबैभन्दा माथि केही पनि छैन। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो सङ्कल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्रीपरिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछौँ। मित्रहरू, फेरि अर्को भ्रम हाम्रा सामु चर्चा गरिँदैछ, पुस्तान्तर र अन्तरपुस्ता द्वन्द्व। म भन्न चाहन्छु, म आज स्पष्ट शब्दमा भन्न चाहन्छु, यो देश पुस्ताहरूको बीचको द्वन्द्वले बनेको होइन र द्वन्द्वले बन्दैन पनि, चल्दैन पनि। देश बनाउनका लागि युवाको ऊर्जा चाहिन्छ, त्यो जोस, त्यो सपना, त्यो हिम्मत, जसले जस्तोसुकै कठिन पहाड पनि चढ्न सक्छ। तर सँगसँगै अनुभवी पुस्ताको दृष्टि पनि चाहिन्छ, भिजन, त्यो बुद्धि, त्यो संयम, त्यो मार्गदर्शन जसले युवा लड्खडाउँदा भरोसा दिन्छ। युवा भनेको आगो हो, तर आगोलाई दिशा चाहिन्छ, नत्र त्यही आगोले जलाउँछ। अनुभव भनेको उज्यालो हो, तर उज्यालोलाई पनि ऊर्जा चाहिन्छ, नत्र उज्यालो आफै निप्छ। आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, साथ लिएर हिँड्ने हो। त्यसैले यो निर्वाचन पुस्तान्तरको होइन, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो। यो निर्वाचन राष्ट्रघात र स्वाभिमान बीचको सङ्घर्ष पनि हो। सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावहरू, जोड्नु, मिलाउनु, बनाउनु र सबैसँग सहकार्य गर्नु हाम्रो विशेषता हो। जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। तसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ। म सबै नेपाली जनता सामु विनम्र अनुरोध गर्दछु, संविधानको रक्षा गरौँ, लोकतन्त्र सुदृढ गरौँ, राष्ट्रियताको संरक्षण गर्दै गिरेको राष्ट्रिय स्वाभिमानलाई पुनः जागृत गरौँ। देश पहिला भनौँ। निर्वाचनको यस अवसरलाई यसैका निम्ति सदुपयोग गरौँ। एकपटक फेरि उपस्थित सबैमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँका ती प्रेरणादायी शब्दहरू। पक्कै पनि यहाँले भने जस्तै राजनीति युवाहरूको द्वन्द्व भन्दा पनि सहकार्यता हो। सो आगामी दिनमा हामीहरूले यही नै अपेक्षा गरिरहेका छौँ। महानुभावहरू, आजको यो विशेष समारोह नेकपा एमाले घोषणापत्रको जुन यो विशेष कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएका छौँ, अब त्यसको समय भइसकेको छ। सो त्यसका लागि हामी हाम्रो बहिनीलाई चाहिँ आग्रह गर्न चाहन्छौँ विथ the button. So आज अघि मैले भने जस्तै हामी अलिकता वातावरण मैत्री पनि भइरहेका छौँ। No brochure, no pamphlet, no booklet. हामीले चाहिँ घोषणापत्र डिजिटली रिलिज गरिरहेका छौँ। So are you guys ready? सबैजना तयार हुनुहुन्छ? खै त एनर्जी खै त? हजुर, किन भन्दाखेरि घोषणापत्र जस्तो महत्त्वपूर्ण कुराको लागि त एकदमै एनर्जाइज हुनु पर्यो जस्तो लाग्छ है मलाई चाहिँ। So are we ready? So हाम्रो अध्यक्षज्यू पनि रेडी हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई त्यो बटन प्रेस गरिदिनुको लागि। And here we have the घोषणापत्र फर the upcoming year. म अध्यक्षज्यू त्यसका साथसाथै हाम्रा सम्पूर्ण क्यान्डिडेटहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सो भर्खरै यहाँ समक्ष हामीले डिजिटली प्रस्तुत गऱ्यौँ नेकपा एमाले घोषणापत्र। अनि अब यसको यो घोषणापत्र हामीले कसरी पाउने भन्ने पक्कै पनि यहाँहरूको मनमा प्रश्न छ होला। सो यता हामीले स्क्रिनमा एउटा क्युआर स्क्यान हामीले प्रस्तुत गरेका छौँ, जता तपाईँले भर्खरै मात्रै त्यता स्क्यान गरेर घोषणापत्र आफ्नो मोबाइल सेटमा डाउनलोड गर्न सक्नुहुन्छ। इनकेस अहिले केही टेक्निकली गडबडी भएर त्यो डाउनलोड हुन नपायो भने पनि नो वरिज, यहाँको सम्पूर्ण डिटेल्सहरू हामीले राखेका हौँ। So everybody will be getting the घोषणापत्र in your WhatsApp number. So पहिला यता तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ स्क्यानिङ the QR, अनि इनकेस डाउनलोड भएन भने पनि तपाईँहरूको वाट्सएप नम्बरमा हामीले घोषणापत्र पठाउनेछौँ। So ladies and gentlemen, so आजको यो विशेष समारोहमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्षज्यू केपी शर्मा ओलीज्यू, त्यसका साथसाथै पार्टीका सम्पूर्ण पदाधिकारीहरूज्यू, विशिष्ट व्यक्तित्वज्यू अनि विभिन्न मिडिया हाउसबाट पाल्नुभएका सम्पादकज्यू, पत्रकार मित्रहरू, यहाँ सम्पूर्णलाई यहाँको समय र उपस्थितिको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यहाँ समक्ष हामीले एउटा सिनोप्सिस भिडियो रिलिज गर्नेछौँ, जता तपाईँले यो घोषणापत्रसँग सम्बन्धित सम्पूर्ण कुरा डिटेलमा हेर्न सक्नुहुनेछ। So the video is ready. Okay, so here we have the synopsis video for everybody. So have a close look what's in there inside the घोषणापत्र।
अबको 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब रुपियाँ पुर्याउँछौँ। अबको 10 वर्षमा 200 खर्ब रुपियाँ पुर्याउँछौँ। त्यसका लागि हरेक वर्ष 7 देखि 9% सम्म आर्थिक वृद्धि गर्छौँ। धेरैलाई लाग्छ अर्थतन्त्रको आकार बढ्दा मलाई के फाइदा हुन्छ। याद गर्नुहोस्, अर्थतन्त्रको आकार अङ्क मात्र होइन। अर्थतन्त्रको आकार बढ्दा तपाईँको घरको चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ। तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँले काम गर्ने कम्पनीको नाफा बढ्छ, तपाईँको तलब पनि बढ्छ। तपाईँ किसान हुनुहुन्छ भने बजारको माग बढ्छ, तपाईँको उत्पादनको मूल्य पनि बढ्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने ग्राहकको आम्दानी बढ्छ, तपाईँको बिक्री पनि बढ्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ कम्पनी खुल्छन्, नयाँ जागिर खुल्छ, तपाईँको अवसर पनि बढ्छ। तपाईँ वृद्ध हुनुहुन्छ भने सरकारको राजस्व बढ्छ, सामाजिक सुरक्षा बलियो हुन्छ।
तपाई जागिरे भए पनि, किसान भए पनि, व्यवसायी भए पनि, बेरोजगार भए पनि, वृद्ध भए पनि वा जोसुकै भए पनि नेकपा एमालेको केन्द्रमा तपाई हुनुहुन्छ। त्यसैले घोषणापत्रमा हामीले तपाईका लागि 11वटा स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छौँ। देश बदल्ने ऊर्जा युवामै छ, त्यसैले सुरुवात युवाबाट गरौँ। 1, 10 GB internet data. 18 देखि 28 वर्षका युवालाई एक वर्षसम्म हरेक महिना 10 GB internet data निशुल्क दिन्छौँ। यो भनेको 20 घण्टा HD video, 40 घण्टा अनलाइन क्लास वा फर्म भर्ने, पोर्टफोलियो बनाउन मिल्ने पर्याप्त डाटा हो। यसकै सहाराले कोडिङ सिकेर फ्रिलान्सर बन्न सकिन्छ, ग्राफिक डिजाइनिङ सिकेर काम गर्न सकिन्छ, डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाई अघि बढ्नुहोस्। 2, 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड। स्टार्टअप र अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सजिलो बनाउन युवा तथा उद्यमीलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड दिन्छौँ। विदेशी सेवा शुल्क, क्लाउड, डोमेन, सफ्टवेयर, एआई सेवा र डिजिटल विज्ञापन भुक्तानी गर्न मिल्ने यो सुविधा हो। यसबाट एप विकास गर्ने, कन्टेन्ट बिक्री गर्ने, विदेशी क्लाइन्टसँग सेवा निर्यात सुरु गर्ने काम सजिलै गर्न सकिन्छ। त्यसैले एमाले भन्छ, आइडियालाई बजारसँग जोडौँ। 3, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 रुपैयाँ सामाजिक सुरक्षा निरन्तर। रेमिट पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको खातामा वार्षिक 5,000 रुपैयाँ थप गरिदिन्छौँ र सामाजिक सुरक्षा निरन्तर बनाउँछौँ। विदेशमा हुँदा पनि योगदानको रेकर्ड नटुट्ने, फर्किँदा शून्यबाट सुरु गर्नु नपर्ने सुविधा हो यो। त्यसैले एमाले भन्छ, विदेशको पसिनालाई स्वदेशमा सम्मान चाहिन्छ। 4, सबै शिक्षकलाई सामाजिक सुरक्षा। शिक्षकको मर्यादा क्रम तोक्छौँ र सामुदायिक तथा निजी सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। शिक्षक सुरक्षित र सम्मानित भए हरेक कक्षा बलियो हुन्छ। 8, स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपैयाँ भत्ता, सामाजिक सुरक्षा। स्वास्थ्य स्वयंसेविकाको वार्षिक भत्ता 20,000 रुपैयाँ पुर्याउँछौँ र सामाजिक सुरक्षामा जोड्छौँ। गाउँको स्वास्थ्य सम्हाल्ने महिलाको सम्मान र सुरक्षा गर्छौँ। 9, उद्यमी महिलालाई 20 लाख निर्ब्याजी ऋण, 20,000 सुत्केरी भत्ता, 5 लाख निशुल्क बिमा। महिलालाई 20 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण दिन्छौँ। सुत्केरी महिलालाई प्रतिजन्म 20,000 रुपैयाँ पोषण भत्ता दिन्छौँ। गर्भवती महिलालाई 5 लाख रुपैयाँसम्म निशुल्क जीवन बिमा दिन्छौँ। त्यसैले एमाले भन्छ, घर सुरक्षित बनाउन आमा सुरक्षित। 10, गरिब परिवारको 25,000 रुपैयाँसम्म ऋण मिनाहा, सामाजिक सुरक्षा। 2082 भदौसम्म लिएको 25,000सम्म ऋण मिनाहा गर्छौँ र सामाजिक सुरक्षामा जोड्छौँ। यसले सानो ऋणको चाप घटाउने र भविष्य सुरक्षित बनाउन सहयोग गर्छ। 11, सुरक्षाकर्मीको सम्मान र कल्याण।
बहालवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र सिप विकास बलियो बनाउँछौँ। त्यसैले एमाले भन्छ, देश जोगाउनेलाई राज्यले पनि जोगाउँछ। डाटा, कार्ड, ऋण, खाजा, भत्ता, पारिश्रमिक, सामाजिक सुरक्षा जस्ता यी 11 कामले तपाईँको जीवनलाई तुरुन्तै सजिलो बनाउँछ। तर 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्ब रुपियाँ पुग्न देश चलाउने मूल मेसिन बलियो बनाउनुपर्छ। त्यो मेसिन 5वटा बटनले चल्छ: काम, उत्पादन, निर्यात, सेवा र सुशासन। हामी एमाले पहिले पनि कठिन समयमा काम गरेर देखाएका छौँ। सङ्कटमा भाग्ने होइन, सङ्कटमा उभिने पार्टी हो एमाले। भनेको गर्ने र गरेको मात्र भन्ने पार्टी हो एमाले। भूकम्प र कोभिडको कठिन समयमा पनि करिब 7.5% आर्थिक वृद्धि हामीले गरेरै देखायौँ। 3 वर्षमै 10 लाख भन्दा बढी नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने गति बनायौँ। 8,50,000 भन्दा बढी निजी आवास बनायौँ। 7,500 भन्दा बढी विद्यालय, 1,500 भन्दा बढी स्वास्थ्य संस्था, 1,050 भन्दा बढी सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्यौँ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडकको दरमा काम अघि बढायौँ। लोड सेडिङ अन्त्य गर्यौँ। खुला दिशामुक्त देश घोषणा गर्यौँ। 4G विस्तारको काम अघि बढायौँ। स्वास्थ्य बिमालाई 65 जिल्लासम्म पुर्यायौँ। त्यसैले आज हामीले भनेका कुरा कागजका बाचा होइनन्। यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी। यी सबै कामको जरा के हो? हाम्रो लागि विकास अङ्क मात्र होइन। विकास भनेको देश सुरक्षित हुनु हो, व्यवस्था चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जले चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जले। यो चुनाव बनाउने कि भत्काउने बीचको जनमत सङ्ग्रह हो। पक्का।
महानुभावहरू, अलि भर्खरै तपाईँहरूले हेर्नुभएको सुन्नुभएको जति पनि कुराहरू यो घोषणापत्रमा तपाईँहरूले देख्नुभयो, धेरै कुराहरू, सो केही कुराहरू मैले नोट डाउन गरेको छु होइन। सो अहिलेको समयमा हामी डिजिटल वर्ल्डमा, डिजिटल वर्ल्ड चल्ने भनेकै इन्टरनेटले हो। सो को को हुनुहुन्छ एकछिन हात उठाइदिनुहोस् न। अलराइट, ओ पक्कै पनि सबैजना एकदमै सोसियल मिडियामा हुनुहुन्छ भन्ने कुरा हामीले यसबाट थाहा पायौँ। अनि त्यसका साथसाथै अर्को अलिकति कुरा छ, चित्त बुझेको पहिला भन्छु है त। सो फ्री सेनिटरी प्याड, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पार्टीलाई, जुन एकदमै पहिले नै हुनुपर्ने कुरा थियो किशोरी महिलाहरूको लागि फ्री सेनिटरी प्याड, जता चाहिँ अब मैले त कति धेरै पैसा खर्च गरेर आफ्नो किशोर अवस्थामा खर्चिसकेँ, तर अबको किशोरी महिलाहरूलाई त्यो अप्ठ्यारो स्थिति हुने छैन भन्ने म एकदमै आशावादी छु। एकदमै खुसी लाग्यो यो कुरा चाहिँ समावेश गरिदिनु भएकोमा। अनि अलिकता मलाई चाहिँ यो कुरा अझ धेरै भइदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो। पेड प्रेग्नेन्सी लिभ, जता चाहिँ अब यहाँ भनिएको अनुसार चाहिँ 20,000 सुत्केरी भत्ता भनिएको छ अनि 5 लाख गर्भवती लाइफ इन्सुरेन्स भनिएको छ।
धेरैवटा देशहरूमा चाहिँ हामीले हेर्ने हो भने 1 year paid pregnancy leave छ। एक वर्ष नै महिला सुत्केरी भइसकेपछि एक वर्ष नै उहाँले ए मेरो कामकाज छुट्ला कि भन्ने त्यो डर मनमा नराखिकन निर्धक्क भएर आफ्नो बच्चाको पालन पोषण गर्न सक्छन्। तर हाम्रो देशमा त्यो अवस्था छैन। धेरै जसो ठाउँमा 2 महिना 3 महिनासम्म मात्रै छ होइन। So at least 6 months of paid pregnancy leave यो कुरा राखिदिएको भए अलिकता म जस्तो धेरै महिलाहरूले, कामकाजी महिला जसले चाहिँ हुन्छ नि त्यो दुविधा नहोस्, ला मैले बच्चा हुर्काउने कि जब छोड्ने कि भन्ने त्यो दुविधामा बाँच्नु नपरोस् भन्ने कुरा चाहिँ म खोजिरहेको थिएँ। बट एटलिस्ट केही कुरा छ। सो यो कुरा समावेश भइदिएको भए minimum 6 months of paid pregnancy leave, यो कुरामा कतिजना सहमत हुनुहुन्छ? हात उठाउनुहोस् न प्लिज। खै त कति थोरै, इन्टरनेटको कुरामा त यति धेरै हात उठाएको थियो त। अनि त्यो कुरा त सबैले, म के महिला के पुरुष दुवैजनालाई नै लागू हुनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई है, पेड प्रेग्नेन्सी लिभ। Because तपाईँको श्रीमती होइन गर्भवती भइसकेपछिको दिनदेखि अप्ठ्यारो अवस्था एउटा पुरुषले पनि भोग्नुपर्ने हुन्छ। सो होपफुली आगामी दिनमा यो कुरा पनि समावेश हुनेछ, जुन कुरा मैले खोजिरहेको थिएँ। म चाहिँ धेरै महिलाहरूले यो कुराहरू खोज्नुहुन्छ है। सो त्यसका साथसाथै जति पनि कुराहरू समावेश गरिएका छन्, आशा गर्दछौँ यहाँहरूले खोजेकै कुराहरू चाहिँ समावेश गरिएको थियो। सो लेडिज एन्ड जेन्टलमेन, भर्खरै तपाईँले नेकपा एमालेको तर्फबाट घोषणापत्रको सम्पूर्ण कुराहरूको विषयमा जानकारी प्राप्त गर्नुभयो। अबको पालो भनेको आगामी दिनमा यो भनेका कुराहरू कतिको रियल टाइममा चाहिँ लागू हुन्छ भन्ने कुरा हो। सो अघि मैले स्टार्टमै भनेको थिएँ, अहिलेको युवा भनेको होइन हामीले बहस संवादबाट समाधान खोज्ने, not just कसले के भन्यो इन्फ्लुएन्स मात्रै भएर अर्काले के भनिरहेको छ भन्दा पनि आफूले सुनेर देखेर बोलेर बुझेर गर्ने अहिलेको युवा पुस्ता हो। सो त्यो कुरालाई चाहिँ अब हामी अगाडि बढाउँदैछौँ। अबको समय भनेको हाम्रो प्यानल डिस्कसनको रहेको छ। त्यो प्यानल डिस्कसनमा मोडरेटरको भूमिका निर्वाह गर्दै स्टेजमा म आमन्त्रण गर्न चाहन्छु रूपेश श्रेष्ठज्यूलाई। रूपेश श्रेष्ठज्यू chief of news Kantipur television हुनुहुन्छ। त्यसका साथसाथै उहाँ देशका विभिन्न मिडियासँग आबद्ध रहँदै उहाँले नेपालको मिडिया इन्डस्ट्रीमा थुप्रै उहाँको योगदान रहेको छ। सो जर्नलिजम बाहेक उहाँको प्रोफेसनल कम्युनिकेसन, पब्लिक स्पिकिङको क्लासेस तपाईँहरूले पनि धेरैजनाले पनि लिइसक्नु भएको छ होला। So ladies and gentlemen, here we have Mr. Rupesh Shrestha, the moderator for the panel discussion. The mic and stage is yours, Dai.
Thank you Nilamji, धन्यवाद छ। नेकपा एमालेलाई सबैभन्दा पहिला धन्यवाद छ। पत्रकारका रूपमा आफ्नो घोषणापत्रमाथि प्रश्न गर्नको लागि मलाई बोलाइदिनु भएकोमा मलाई यसकारण पनि खुसी लाग्यो कि नेकपा एमाले वस्तुगत तथ्यगत प्रश्नहरू एन्टरटेन गर्ने रहेछ भनेर। र सम्भवतः मलाई लागेको पनि बुझाइ पनि दलहरूले यसै गरी यस्ता खालका खुला बहसहरू, छलफलहरूलाई प्राथमिकता दिने हो भने भोलिका दिनमा आज प्रजातन्त्र दिवस मनाइरहँदा भोलिका दिनमा साँच्चै प्रजातन्त्रको खास अभ्यासतर्फ हामी अघि बढ्नेछौँ। आज हामी कस्तो अभ्यास गरिरहेका छौँ त्यो हामीलाई थाहा छ। छलफलमा सहभागी हुनका लागि म निम्तो गर्दछु doctor Yamuna Ghale, doctor Yuvraj Khatiwada, doctor Pushpraj Kandel, प्राध्यापक डाक्टर शिवराज अधिकारी। उहाँहरूको परिचय यहाँहरूलाई छँदैछ र पनि म संक्षेपमा उहाँहरूको परिचय म गराउँछु। डाक्टर घले कृषि, प्राकृतिक स्रोत व्यवस्थापन, खाद्य सुरक्षा तथा खाद्य अधिकार, लैङ्गिक समानता, सामाजिक समावेशिता जस्ता विषयहरूमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूमा लामो समयदेखि 3 दशकभन्दा बढी समयदेखि सक्रिय हुनुहुन्छ। डाक्टर खतिवडालाई हामीले पूर्व अर्थमन्त्रीका रूपमा पनि चिन्दछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूमा उहाँको आबद्धता अर्थशास्त्रीका रूपमा हामीले देखेका छौँ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरदेखि अमेरिकाको राजदूतसम्म यो परिचय लामो छ। यसै गरी हामीसँग प्राध्यापक डाक्टर पुष्पराज कँडेल पनि हुनुहुन्छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षदेखि 15 योजना तथा 25 वर्षीय दीर्घकालीन सोच निर्माण टिमको संयोजकसम्म कर प्रणाली र सार्वजनिक अर्थशास्त्रका विषयमा प्राध्यापन गर्ने उहाँको लामो अनुभव छ।
यसैगरी हामीसँग प्राध्यापक डाक्टर शिवराज अधिकारी पनि हुनुहुन्छ, जो सार्वजनिक वित्त, विकास योजना, सामाजिक सुरक्षा, गरिबी, असमानता र समष्टिगत अर्थनीतिका क्षेत्रमा लामो समयदेखि अध्ययन, अनुसन्धान, नीतिगत सुधार र दिगो विकासका क्षेत्रमा उहाँको योगदान छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जर्नलहरूमा उहाँका 200 भन्दा बढी आर्टिकलहरू छापिएका छन्। यो मेरो लागि रुचिको विषय पनि, कुनै एउटा विज्ञले राष्ट्रिय अन्तर्राष्ट्रिय विषय जर्नलहरूमा आफ्नो आर्टिकलहरू छपाइराख्नु भएको छ, प्रकाशित गरिराख्नु भएको छ भने उहाँको रेकग्निसन नेसनली मात्र होइन, इन्टरनेसनली पनि छ भन्ने मेरो बुझाइ। यसका बाहेक उहाँको लामै परिचय पनि छ। हामीले नेकपा एमालेको घोषणापत्रको संक्षिप्त दृश्यहरू देख्यौँ। यो क्रममा आज नेकपा एमाले आफ्नो घोषणापत्र सार्वजनिक गरिरहँदा काठमाडौँमै सुर्खेतमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्र सार्वजनिक गर्दैछ। योभन्दा अगाडि अन्य राजनीतिक दलहरूले प्रतिज्ञापत्र, बाचापत्र, करारपत्र वा ऐजन ऐजन विभिन्न नाममा निर्वाचनभन्दा अगाडि आफ्ना वाचा र प्रतिबद्धताहरू सार्वजनिक गर्ने क्रम छ। यस हिसाबले निर्वाचनभन्दा अगाडि घोषणापत्र सार्वजनिक गर्ने म्याराथन चलिरहेको छ। यो म्याराथनमा दलहरू घोषणापत्रको म्याराथनमा चलिरहँदा नागरिकका अपेक्षा चाहिँ कुल्चिइने हो कि भन्ने सम्भावना हुन्छ। म्याराथनमा धेरै सहभागी हुँदा दौड तीव्र हुन्छ। त्यो दौडमा नागरिकका अपेक्षा सँगै बोकेर दलहरू दौडिन्छन् वा किल्चिएर दौडिन्छन्। उद्घोषक मित्रले अलिकति सङ्केत पनि गर्नुभयो, उहाँको अपेक्षा कहाँ छ भनेर उहाँले खोजी गर्नुभयो, नागरिकले खोज्ने नै भयो। घोषणापत्र फेरि नेकपा एमालेका हकमा त आकर्षक अङ्क, आकर्षक नारा मात्र होइन, नारा मात्रै आकर्षक होइन, पारा पनि आकर्षक, जस्तै आजको पारा पनि आकर्षक नै देखिन्छ। नेकपा एमाले त्यसका लागि प्रशंसित पनि छ। तर 48 सालदेखि सार्वजनिक गरेका घोषणापत्रहरू कति कार्यान्वयन भए प्रश्नको कसीमा छ। निर्वाचन आयोगले आजै सार्वजनिक गरेको आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरेको केही पोस्टहरू हेर्दै थिएँ। त्यहाँ एउटा पोस्टमा के लेखिएको रहेछ भने, निर्वाचन आयोगमा राजनैतिक दलले पेश गर्ने घोषणापत्र वर्ष वर्षमा कति कार्यान्वयन भयो भन्ने प्रगति विवरण पनि बुझाउनु पर्ने र पब्लिकली सार्वजनिक गर्नुपर्ने पनि। घोषणापत्र सार्वजनिक हुँदाखेरिको पारा त हामीले देखिहालेका छौँ, कार्य प्रगति कति भयो त भनेर सार्वजनिक गर्ने कार्यक्रमको पारा कस्तो छ त्यो पनि प्रश्नको कसीमा छ। यी लगायतका कुराहरू छँदैछन्। म यो समृद्धि बहस सुरु गर्छु। यो बहसको नाम समृद्धि बहस यसकारण पनि राखिएको, सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपाली, यो नारा नेकपा एमाले लिएको छ। त्यसको शब्दबाट यमुनाजीबाटै सुरु गर्छु। धेरथोर घोषणापत्र निर्माणमा तपाईँ सहभागी भइ नै राख्नु भएको छ। फरक के आयो घोषणापत्रमा? यो डिजिटल प्रेजेन्टेसन त मलाई आकर्षक लाग्यो, यस्तै प्रेजेन्टेसन अर्को राजनैतिक दलको योभन्दा ज्यादा आकर्षक होला। घोषणापत्रको क्रक्समा फरक के आयो?
धन्यवाद रूपेशजी, सम्पूर्णमा नमस्कार। म यमुना घले फेरि पनि भने, खास गरिकन म यो खाद्य सुरक्षा, खाद्य अधिकार, खाद्य सम्प्रभुताको विषयमा बढी चाहिँ आबद्ध भएको नाताले मैले के भन्छु भनेदेखि खाद्य सुरक्षा राष्ट्रिय सुरक्षा हो, खाद्य सम्प्रभुता राष्ट्रिय सम्प्रभुताको विषय हो। त्यसैले गर्दाखेरि हाम्रो संविधानको मर्म अनुसार स्वाधीनता सार्वभौमिकताको लागि चाहिँ खाद्य सुरक्षा र खाद्य सम्प्रभुता चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसैले गर्दाखेरि म यो मानेमा पनि गर्व गर्छु कि संविधानको धारा 36 मा जुन चाहिँ खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता भनिएको छ, त्यसलाई टेकेर हामीले संविधानको चाहिँ सम्मान गर्छौँ, संविधानको संरक्षण गर्छौँ, संविधानको सम्वर्धन गर्छौँ भनेका छौँ। र भोकमरी कुनै पनि तरिकाले यो चाहिँ कुनै पनि तरिकाले भोकमरी चाहिँ यो अरू अरू विषयसँग चाहिँ साझेदारी हुन सक्ने विषय होइन। त्यसैले गर्दाखेरि मलाई सबैभन्दा मन परेको पाटो भनेको चाहिँ रोजगारीका कुरा, आय आर्जनका कुरा र हाम्रो खाद्य सुरक्षा, राष्ट्रिय सुरक्षाका कुरा छन्। त्यसमा चाहिँ म एकदमै विश्वस्त छु।
हामीले 11वटा यी कडीहरू हेऱ्यौँ भर्खरै प्रस्तुत भएको। तत्कालिक रूपमा मन्त्री परिषद बैठकबाट तत्काल निर्णय गरी समय सीमा तोकेर काम गर्ने भनेर 11वटा। डाक्टर खतिवडा, यो एमाले यसभन्दा अगाडि पनि घोषणापत्रमा एमाले गर्छ भन्यो, पहिले 20वटा ग्यारेन्टी भन्यो, अहिले 5 आधारभूत घोषणा तत्काल गर्ने 11 काम। यो 11 कामको सूचीमा हेर्दाखेरि यो दिन्छु त्यो दिन्छु भनेर डेटा दिन्छु, डलर कार्ड दिन्छु, मलाई पनि चाहिएको छ डलर कार्ड, लिङ्कडिन भेरिफाई गर्नुपर्नेछ, यस्ता अपेक्षाहरू थुप्रै छन् र तपाईँहरूले दिने भन्नुभएको छ। विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, 5000 र सामाजिक सुरक्षामा निरन्तरता, यस्ता यस्ता दिने कुराहरू एकदमै धेरै छन्। हुन त एमालेको परिचय पनि दिने भनेर छ, पहिला पनि सामाजिक सुरक्षा भनेर वृद्ध भत्ता दिने, यसैले नेकपा एमालेलाई यहाँसम्म ल्याएको हो भन्ने कुरामा दुई मत छैन। दिनको लागि हुन पनि पर्यो, हाम्रो ढुकुटीमा आउँछ कहाँ कसरी? अनि यो दिने भन्ने कुरा निर्वाचनभन्दा अगाडि किन यसरी हाइलाइट गरिन्छ? डाक्टर खतिवडा।
धन्यवाद रूपेशजी। तपाईँको अहिलेको पहिलो प्रश्नमा म केही पूरक कुराहरू राखेर यो प्रश्नमा आउँछु। पहिलो कुरा, अघिल्ला घोषणापत्रहरू भन्दा यो पृथक धेरै अर्थमा छ कि हामीले ठुल्ठुला बाचा गर्ने अनि त्यसको जनलेखा हुँदाखेरि फेल हुने त्यो स्थिति अब दोहोरिन दिँदैनौँ भन्ने छ। दोस्रो अथवा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामीले देश पहिला, राष्ट्र पहिला, देशको स्वाधीनता सार्वभौमिकता पहिलो भनेका छौँ र यस्तो कुरामा राष्ट्रिय एकतामा जानुपर्छ र कसैलाई गाली गरेर होइन, सबैसँग समन्वय गरेर काम गर्नुपर्छ भनेर हामीले उच्च राजनैतिक एउटा चाहिँ चरित्र देखाउने कोसिस यो घोषणापत्रबाट गरेका छौँ। अघिल्ला घोषणापत्रको तुलनामा यसमा केही फरक यसरी पाउनुहुन्छ। तेस्रो कुरा भनेको चाहिँ बनाउने र बिगार्ने बिचको यो चाहिँ अहिलेको छनौट हो। र हामीले बनाउँछौँ भनिरहँदाखेरि हामीले विगतमा गरेर बनाएका कुराहरू यसमा अलिकति सविस्तार लेखिएको छ, त्यसले गर्दा अलि लामो पनि भएको होला। चौथो कुरा चाहिँ आजको तपाईँकै मिडिया कान्तिपुर ग्रुपले निकालेको फागुन 7 गतेको प्रकाशनमा 3 दशक र आधामा के भए भन्ने कुराहरू सम्झनुहुन्छ भने हामीले पनि कुनै पनि पोलिटिकल राजनीतिक पार्टी विशेषलाई हामीले इङ्गित नगरिकन या आफूले मात्रै जस नलिकन लोकतन्त्रकालमा, त्योभन्दा अगाडि प्रजातन्त्रकालमा के भए, के भएनन् र के भए भन्ने कुरालाई सत्य तथ्य सार्वजनिक गरेका छौँ। त्यसको जगमा लोकतन्त्रले दिने कुराहरू धेरै दिएको छ, अझै दिन बाँकी छ र त्यो घोषणापत्रले अब सम्बोधन गरेर अघि बढ्छ भनेर हामीले एउटा संवैधानिक प्रणालीलाई अझ सुदृढ बनाएर लानुपर्छ भन्ने स्पष्ट धार त्यहाँ देखाइएका छौँ। अब तपाईँको रह्यो अहिले हामीले भनेका 11वटा कुराहरूमा, यसमा कतिपय कुराहरू सोझै बजेटमा दायित्व पर्नेछन्, कतिपय कुराहरू घोषणा मात्रै गरेर पनि हुनेछन् र कतिपय कुराहरू पहिले सुरु गरिएको तर पूर्णता नपाएका कुराहरूलाई पूर्णता दिनुपर्नेछन् र कतिपय कुराहरू निजी क्षेत्र समेतको सहभागितामा गर्नुपर्नेछन्। त यी सबै कुराहरूको लागि स्रोत त चाहिन्छ। नेकपा एमाले यस्तो पार्टी हो जसले राजस्व परिचालनमा कुनै कसर बाँकी राख्दैन। हामी सरकारमा भएको बेला सामान्यतः राजस्वको वृद्धि 18, 19, 20% भएको ट्र्याक रेकर्ड छ। यी सबै कार्यक्रमहरू हामीले गरिरहँदाखेरि जम्मा जम्मी कति दायित्व पर्छ त राज्यलाई भन्दाखेरि राजस्वको 2% जति हुने रहेछ। मैले अङ्क पनि हिसाब गरेर निकालेको छु। राजस्वको 2% हामी यसमा खर्च गर्छौँ र त्यो 2% चाहिँ हामी राजस्वका आधारहरू बढाएर, कर सङ्कलनमा प्रभावकारिता ल्याएर, सूचना प्रविधिको प्रयोग गरेर, कर चुहावट रोकेर त्यो पुरा गर्छौँ। यसले देशको ऋणभार बोकाउने पनि होइन, जनताले दिएको करलाई न्यायिक ढङ्गले उठाएर न्यायिक ढङ्गले पुनर्वितरण गर्ने हो। यस मामलामा चाहिँ सामाजिक सुरक्षा सुरु गरेदेखि नै यो पार्टी यति जिम्मेवार ढङ्गले आइरहेको छ कि सम्भवतः तपाईँलाई स्मरण पनि गराउँ कि योभन्दा यो चालु वर्षको बजेटमै धान्न नसकिने कुराहरू त हामीले फर्काएका पनि छौँ नि, जस्तो ज्येष्ठ नागरिक भत्ता पाउने उमेर हद। त्यसो हुनाले जिम्मेवारीपूर्वक यी घोषणाहरू गरेका छन्, यिनीहरूको गणना गरिएको छ, लागत पनि अनुमान गरिएको छ र स्रोतको पनि आकलन गरिएको छ। यो विवरण हामीले विस्तृतमा कुनै अर्को कार्यक्रममा दिन सक्छौँ।
डाक्टर कणेल, बिहान म एकजना साथीसँग कुरा गरिरहेको थिएँ, उनको मासिक तलब, उनको आम्दानी 28,000 जति रहेछ। अनि घोषणापत्रमा यस्तो यस्तो आउँदैछ भनेर छलफल गर्दै गर्दा नेपाली कम्युनिस्ट पार्टीले आगामी 5 वर्षमा 10% आर्थिक वृद्धि भनेर घोषणा गरेको छ। नेकपा एमालेको अहिले सार्वजनिक घोषणापत्रले 9% भन्दो रहेछ। 5 वर्षमा 100 खर्ब रुपियाँको अर्थतन्त्र भनेर एमाले भन्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नेरोफेरोमा भनेको छ। $3,000 कुरा प्रति व्यक्ति आएको कुरा सबै जसो राजनीतिक दलले उस्तै उस्तै आँकडा बनाएर छ। मेरो साथीको प्रश्न चाहिँ के थियो भने अब 5 वर्षमा मेरो 28,000बाट ट्याक्क डबल हुन्छ त भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। म हिसाब जान्दिनँ, नेताहरूले जान्दछन् होला, जानेनन् भने अर्थशास्त्रीलाई सोधौँला भने। तपाईँ भनिदिनुहोस्, ट्याक्क डबल हुन्छ त 28,000 कमाउनेले अबको 5 वर्षमा कति कमाउँछ? 56,000।
धन्यवाद। सबभन्दा पहिले म अलिकता यो राजस्वका सन्दर्भमा नि अलिकता जोडौँ। अघि तपाईँले स्रोतका सन्दर्भमा कुरा गर्नुभएको थियो। 2051 सालमा बनेको मनमोहन सरकारको बेलामा आफ्नो गाउँ आफै बनाऊ जुन कार्यक्रम बन्यो, त्यति बेला जुन राजस्व पहिले अनुमान गरिएको जुन राजस्व थियो त्यसमा एक्स्ट्रा राजस्व आर्जन गरेर त्यो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको लागि रकम तल पठाइएको थियो। अर्थात् मैले भन्न खोजेको नेकपा एमाले सरकारमा जाँदा राजस्व प्रणालीमा समग्र सुधार गरेर राजस्व निश्चित रूपमा बढाउँछ, अर्थतन्त्र बढ्यो भने त्यसै पनि राजस्व बढ्छ, पहिलो कुरो। दोस्रो कुरो, अब यहाँले जुन चाहिँ 28,000को 56,000 जुन भन्नुभएको छ, अब 28,000को ठ्याक्कै 56,000 हुन्छ भनेर त मैले यहाँलाई भन्न सक्दिनँ।
अहिले हाम्रो प्रति व्यक्ति आयो भनेको
तर सबभन्दा पहिले त नेकपा एमालेको सरकार बन्नु पर्यो, स्थायी सरकार हुनु पर्यो 5 वर्षको लागि। 5 वर्ष बहुमत सहितको सरकार दिन पर्यो र त्यसले पूर्ण रूपमा काम गर्न पाउनु पर्यो। त त्यो गर्यो भने र 8-9% आर्थिक वृद्धि दर बढाउनको लागि पनि हामी सक्षम छौँ, हामी त्यो काम गर्न सक्छौँ। हामीले 15औँ योजनामा पनि यो चिज राखेका थियौँ।
त्यही त
करिब करिब 9.5%को औसत आर्थिक वृद्धि दर चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्छौँ भनेका थियौँ र त्योभन्दा अगाडि लगभग 7-7.5%को आर्थिक वृद्धि दर त प्राप्त गरेकै स्थिति थियो। अब भविष्यमा पनि आर्थिक वृद्धि दर बढ्यो भने त्यसले समग्र अर्थतन्त्रलाई बढाउँछ, हरेक व्यक्तिका आम्दानी बढाउँछ भन्ने कुरो त अघि यहाँ प्रेजेन्टेसनमा पनि आइसक्यो।
एउटा क्रस गर्छु, यो 7.5%को आर्थिक वृद्धि दरको बारेमा नेकपा एमाले, नेपाली कङ्ग्रेसले पनि अलिअलि गर्छ।
त्यस कारणले गर्दा
भुइँचालो आएका कारण, त्यसमा लगानी गर्नु परेका कारण आर्थिक वृद्धि भएको हो। त्यो तथ्यलाई किन नजरअन्दाज गरेर हाम्रो पालामा हामीले गरेर 7.5%को आर्थिक वृद्धि गरेका हौँ त अब 10% गर्छौँ भनेर त्यो कन्फिडेन्स कहाँबाट आउँछ?
यो चाहिँ नैराश्यतावादी सोच जस्तो लाग्छ मलाई, होइन?
ए
संसारका अरू देशहरूमा हुँदै नभएको चिज हो त 7.5%, 8%, 9%को आर्थिक वृद्धि दर, 17-18%सम्म आर्थिक वृद्धि दर भएको हामीले चाहिँ इतिहास, अरू देशहरूको इतिहास हेरेर हेऱ्यो भने पाउँछौँ कि चाइनाको त अब 40 वर्ष झन्डै झन्डै भइसक्यो, त्यो चाहिँ 7-8%को आर्थिक वृद्धि दर अहिले त्यो एरिया वाइड हुँदै गएको कारणले अलिकति दर घटको स्थिति छ।
हो, तर त्यो के का आधारमा भयो भन्ने कुरा त हेर्नु पर्यो नि,
इन्डियाको त्यही अनुसारको छ, बङ्गलादेशले त्यही अनुसार गर्यो, भुटानले त्यही अनुसार गर्यो, नेपालले चाहिँ आर्थिक वृद्धि दर अलिकति बढाउन सक्दैन भन्ने हामी पहिल्यै एजम्सन किन गर्छौँ र निराश गर्ने मान्छेहरूलाई निराश किन गराउँछौँ, यो कुरो चाहिँ मैले बुझेको छैन तपाईँहरूसँग पनि। त यो सम्भव छ, नेपालको सन्दर्भमा सम्भव छ।
बुझाइदिनुहोस् न कसरी?
सबै चाहिँ इकोनोमिक स्टेबिलिटी, पोलिसी स्टेबिलिटी हुनु पर्यो सबभन्दा पहिलो कुरो। त पोलिसी स्टेबिलिटी सञ्चालन गर्दाखेरि हामी त्यो प्राप्त गर्न सक्छौँ। हामीसँग खनिज स्रोत छ, अब हामीसँग अरू किसिमका पूर्वाधारहरू निर्माण करिब करिब अब धेरै मात्रामा पुरा भइसकेको स्थिति छ, त्यो हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर डाक्टर अधिकारी, अलिकति यसमा 25वटा आधार स्तम्भहरू पढ्दैछु म, एमाले बनाउँछ भनेर लेखिएको यो दस्तावेजमा दुई पन्नामा 25वटा बडा सुन्दर देखिन्छन्। यो आर्थिक वृद्धि हुने कडी के हो? कुन चाहिँ कुराले आर्थिक वृद्धि हुन्छ? यो अहिले 4 दशमलव चान्चुन भइरहेको आर्थिक वृद्धिलाई 9% पुर्याउनको लागि कुन कुराले बढाउँछ त्यो भनिदिनुहोस् न।
हस्, धन्यवाद। मैले एउटा पोइन्टबाट गरिरहेको छैनौँ, अहिले पनि कुरा आएको थियो। हाम्रो घोषणापत्र 25 बुँदामा के गरेको बनाइरहेछौँ भन्दा एउटाले अर्कोलाई सपोर्ट गर्छ, अर्कोले अर्कोलाई सपोर्ट गर्छ, त्यसको चेनबाट त्यसको एउटा इफेक्टबाट अर्को इफेक्टमा लैजाने भएको हुनाले एउटाको मात्रै कन्ट्रिब्युसन होइन, त्यसले समग्र कन्ट्रिब्युसनमा त्यसले एक बढाउँछ। अघि केही ठ्याक्क भन्नुभएको थियो एमाले दिन्छ मात्र दिन्छ, फाउन्डेसनको लागि दिन्छ। जसले के गर्छ भन्दाखेरिमा अहिले कस्ट होला, भोलि चाहिँ के हुन्छ अर्कोलाई सपोर्ट गर्ने भएको हुनाले त्यो इन्भेस्टमेन्टमा कन्भर्ट हुन्छ। त्यो हुनाले त्यो इन्भेस्टमेन्ट जसरी कन्भर्ट हुने च्यानल बनाइरहेछौँ त्यो च्यानलले ग्रोथलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। अघि कुरा गरियो जस्तै चाहिँ जीवी तपाईँले पनि चाहिन्छ मलाई भन्नुभयो, डलर कार्ड भन्नु, यसले के हुन्छ एक्सपोर्ट गर्नलाई त्यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नलाई त्यसले चाहिँ सपोर्ट गर्ने हो नि, त्यो कस्ट होइन, त्यो इभेन्चुअली अर्कोसित लिङ्क गरेपछि इन्भेस्टमेन्ट हुन्छ। एउटा पक्षलाई मात्रै तपाईँले हेर्नुभयो भने त्यो कस्टको रूपमा क्यालकुलेसन होला, तर त्यसले चाहिँ समग्र रूपमा चाहिँ अर्को अर्को च्यानलमा जाँदा त्यस हुनाले हाम्रो सबै चाहिँ के हुन्छ तपाईँले पनि देख्नुहोला कति ठाउँमा हामी इकोसिस्टम भनिरहेका छौँ। हिजोको तरिकालाई सिङ्गल वेमा जान खोजेका थियौँ भने होइन, अब के गर्नुपर्ने छ च्यानल वेमा चाहिँ एकले अर्कोलाई सपोर्ट गर्ने तरिकाले, एकले अर्कोलाई कहाँनिर चाहिँ टेडअप छ भने त्यसलाई मिनिमाइज गर्ने तरिकाले चाहिँ डिजाइन गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई लेसन लर्न भयो। त्यो लेसनबाट चाहिँ भएको हुनाले हामीले समग्र रूपमा चाहिँ एउटालाई मात्रै होइन, स्टेप बाई स्टेप, त्यसो हुनाले सर्ट टर्म र लङ टर्म, सर्ट टर्ममा काम गरिहाल्ने, लङ टर्ममा भिजनसहित त्यहाँसम्म डेस्टिनेसन पुगिन्छ भन्ने तरिकाले त डिजाइन गरेको हुनाले यसले ग्रोथलाई चाहिँ सपोर्ट गर्छ। ग्रोथ चाहिँ 8-9% चाहिँ हिसाबले चाहिँ ठुलो होइन, दुईवटा यहाँ डिबेट पनि हुनसक्छ। जस्तै चाहिँ के भन्दा 100 खरबको भन्यो भने त्यो रियल र चाहिँ नोमिनल टर्मको कुरा हुन्छ। नोमिनल टर्ममा हो भने हामी चाहिँ 10देखि माथि नै जहिले पनि हामी ग्रोथ रेट गरिरहेछौँ, हासिल गरिरहेछौँ। नोमिनल टर्म भनेका छौँ हामीले, यो टेक्निकल चाहिँ टर्म प्रयोग गरेँ मैले। त्यसो भएको हुनाले त्यति गर्न नसके नि होइन, गर्न सकिन्छ, तर के हुनु पर्यो भन्दा त्यो च्यानलमा चाहिँ जुन एक्सपिरियन्स हाम्रो छ त्यो एउटा, अर्को चाहिँ के भन्दा हामीसित एक्सपिरियन्स अर्को के भन्दा हामी सर्ट टर्म मात्रै काम गरिरहेछौँ एउटाले होइन।
म अलिकति कुरा गरौँ डाक्टर अधिकारी, कस्तो भयो भने म चाहिँ लेमेन, यो हिसाब किताब अघि पनि बुझ्दिनँ भने, अनि तपाईँले यसरी बुझाइदिनु भयो कि म अझै पनि कन्फ्युजनमा छु। जस्तो भूकम्पको बेलामा आर्थिक वृद्धि किन भयो भनेर मैले बुझेको चाहिँ के हो भने भूकम्प आइरहेको छैन।